फरेस्ट राइट एक्ट 2006 को जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि Kalimpong district specially in GTA area जो इम्प्लिमेन्टेसन भएको थिएन र हामी झन्डै 9 वर्ष पछाडि भइसकेका छौँ र यो विषय लिएर धेरैवटा मतलब मिटिङहरू पनि भइसक्यो, क्यालकाटामा पनि भयो, यहाँ पनि हुँदैछ र तपाईँहरूलाई पनि थाहा छ यो फलोअप मिटिङ हुँदै थियो। तर लास्ट मिटिङ जो भएको थियो यहीँनिर, त्यति बेला हामीले प्रोग्रेस के थियो 8वटा ब्लकको त्यो हामीले लिएको थियौँ र अहिलेको प्रेजेन्ट प्रोग्रेस चाहिँ के भएको छ भने जस्तो म ब्लक वाइज भनिदिन्छु तपाईँहरूलाई, ब्लक वाइज म भनिदिन्छु कि दार्जिलिङ पुल बजार ब्लक डेभलपमेन्ट अफिसको अन्तर्गत 17वटा फरेस्ट भिलेज छ, 17 17, त्यसमा आउट अफ 17 10 FRC committee form भयो। जोरबङ्गला सुकिया पोखरीमा 31 फरेस्ट भिलेज छ अनि out of that 17 forest FRC committee form भएको छ। रङ्गली रङ्गलियत ब्लकमा 11 फरेस्ट भिलेज 11 नै फर्म भयो र अहिलेसम्म यो दार्जिलिङमा पर्ने दार्जिलिङको सब डिभिजनमा पर्ने ब्लकमा चाहिँ 59 फरेस्ट भिलेजमा 38 चाहिँ एफआरसी कमिटी बनिसक्यो। खरसाङमा 21 भिलेज छ, आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसक्यो। मिरिकमा 4वटा फरेस्ट भिलेज छ, 4वटा एफआरसी कमिटी बनिसक्यो र अलटुगेदर हाम्रोमा यो जुन प्रकारले मिलाएर भन्दैछौँ दार्जिलिङबाट र त्यसबाट कालिम्पोङ 1मा 21 फरेस्ट भिलेज छ, त्यसमा आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसकेको छ। कालिम्पोङ 2 18मा 18, गोरुबथानमा 25मा 25। यसमा त जुन अहिले हामीले 8वटा ब्लकको लियौँ र जुन क्लेम गरेर भेरिफाई गरेर जुन म्यापिङहरू भइसकेर सबै भएकोहरू जुन कलेक्सन हुँदैछ त्यो हामीले यो आउँदो मुख्यमन्त्रीको भ्रमणमा करिबन दार्जिलिङबाट 300 परिवारलाई, करिबन 300 परिवारलाई हामी यो बाँड्नेछौँ भनेपछि कालिम्पोङबाट पनि हामीले एक्सपेक्ट गरेको छौँ 100भन्दा ज्यादा परिवारलाई दिने र कतिवटा कम्प्लिसन भएको छैन र कहाँ जहाँनिर ग्राम संसद बनिएको छैन त्यो ग्राम संसद फेरि बनाउने र हामी दिने र हामी चाहन्छौँ कि यसलाई कसैले पनि राजनीतिकरण नगरिदियोस् र जुन प्रकारको एक्ट र नियम छ, कानुन छ, त्यो कानुनदेखि हामी बाहिर पनि जान सक्दैनौँ अनि त्यो कानुनलाई लिएर नै हामी काम गर्छौँ र जसले अहिलेसम्म पाएको छैन उनीहरूले यो हक अधिकार पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। र आज हामीले एउटाको नियम खोजिरह्यो, अर्को नियम खोजिरह्यो, यो पनि आउनुपर्ने भनेर त्यो अर्ध ज्ञानमा बोल्दाखेरि चाहिँ यो अलिकति भाँचो आइरहेको छ, तर अहिले अलमोस्ट सबै प्रायः प्रायः क्लियर छ। अब यसमा तपाईँहरूलाई म भन्छु कि क्लेम जुन चाहिँ क्लेम गरेको छ इन्डिभिजुअल, दार्जिलिङ पुल बजारमा चाहिँ इन्डिभिजुअल क्लेम जो मेरो जमिन छ, मेरो घर छ भन्ने चाहिँ एसटी चाहिँ 139ले क्लेम गरेको थियो अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स भन्छ जो सेल्फ ट्राइबदेखि अर्को उनीहरूको 100 क्लेम गरिएको थियो अनि यो क्लेम गरेको छ, यो हामीले उनीहरूले इन्डिभिजुअली क्लेम गरेको र त्यस्तो प्रकार जोरबङ्गला सुकिया पोखरीबाट ट्राइबलको क्लेम गर्ने उहाँहरू हुनुहुन्छ 734 अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्समा 338, रङ्गली रङ्गलियतमा 179 ST and 272 other traditional forest dwellers. त्यस्तै प्रकारले खरसाङमा तपाईँको 276 ST, other traditional forest dwellers 414, मिरिकमा 81 ST, 108 OTFD, त्यही अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स। र त्यसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा टोटल अब खरसाङ दार्जिलिङ कालिम्पोङ गरेर चाहिँ टोटल क्लेम एसटीको चाहिँ 1509, 1509, अदर ट्रेडिसनल फरेस्ट डुवेलर्सको चाहिँ 1232 यो क्लेमहरू आइसकेको छ। यसमा कतिवटाको भेरिफाई पनि भयो, पास पनि भयो, कतिवटाको हुँदैछ, प्रोसेसमा छ। त्यस्तै प्रकारले कालिम्पोङ डिस्ट्रिक्टमा ट्राइबलको 3376 ट्राइबलले क्लेम गरेको छ, ट्राइबलहरू इन्डिभिजुअल क्लेम, र अदर ट्रेडिसनल फरेस्ट डुवेलर जो ट्राइबलदेखि बाहेक चाहिँ 4626 छ र यो प्रोग्रेस भएको छ। र हामी जतिसक्दो फेरि नोभेम्बर महिनामा जति बाँडिसकेपछि यो प्रोग्रेस छ, फेरि नोभेम्बर महिनामा फेरि यसको मिटिङ राख्नेछौँ र त्यहाँबाट हामी रहेकोलाई फेरि गर्दैछौँ। अनि नन ट्राइबलहरूको अहिले पहिला ट्राइबल दिने अनि नन ट्राइबलको पनि त्यहाँ एउटा क्लजेसहरू भएकोले गर्दाखेरि नन ट्राइबलले नपाउने भनेको छैन, पाउँछन्। र जुन गभर्मेन्टले दिएको मापदण्ड छ त्यो मापदण्ड मुताबिकै हामी चल्नुपर्छ। र अहिले ट्राइबल चाहिँ अलिकति दिँदाखेरि छिटो हुने भएकोले गर्दा उहाँलाई दिने, अनि नन ट्राइबलको लागि पनि प्रोसेस सुरु भइसकेको छ। र नन ट्राइबलको लागि कतिवटा मापदण्ड छ, त्यो मापदण्ड चाहिँ क्लेम गर्नेहरूले पनि त्यो बुझाउन सक्नुपर्छ र त्यो हामी चाँडोभन्दा चाँडो गर्दछौँ।
नन ट्राइबल के के हो एक दुईवटा
उनीहरूको 75 इयर्ससम्म बसेको एउटा प्रुफ हुनुपर्छ, 75 वर्ष।
वेरएज यिनीहरूको चाहिँ ट्राइबल।
प्रुफ भन्नाले कुनै पनि एउटा पोस्टल स्ट्याम्प छ या केही कागजपत्र छ, या कागजपत्र छैन भने पनि कोही त्यहाँको बुजुर्ग व्यक्ति जो एकदम गाउँको एकदमै बुढो मान्छेले चाहिँ कोही त्यो परिवार चाहिँ मैले सानैदेखि देखेको भनेर एउटा सर्टिफाई गरेर पनि हुन्छ, त्यो केही प्रकारको छैन त्यस्तो खालको चाहिँ। र यो गभर्मेन्ट अफ इन्डियाको जुन क्लजेसहरू छ नन ट्राइबलको लागि, त्यो क्लजेसलाई नै हामीले अडप्ट गरेर हामी उहाँहरूलाई यो हक दिलाउँछौँ। यसमा कुनै चिन्ता गर्ने दुःख मतलब यो हुँदैन भन्ने कतिजना ड्रिमहरू। अनि अर्को कुरा तपाईँलाई भन्छौँ कि यो धेरै जग्गामा हामीले सुन्दैछौँ, स्पेसली इन कालिम्पोङ डिस्ट्रिक्टमा सुन्दैछौँ कि हामीलाई पैसा दियो भने चाहिँ हामी यो के अरे ल्यान्ड राइट ल्याएर आउँछौँ भने यो त। र तपाईँहरूले कृपया कसैलाई पनि एक रुपियाँ पनि नदिनुहोस्, यो तपाईँहरूको हक र अधिकारको कुरो हो। तपाईँहरूलाई बिना पैसा नै यो कागजपत्र पाउँछ र कसैलाई पनि माग्दाखेरि केही पनि कसैलाई मेम्बर दिनुपर्छ भन्ने पनि छैन। यो तपाईँको हक हो, अधिकार हो। तपाईँहरू त्यहाँ साल साल सौ सालदेखि बसिरहेको छ, बाजे बजादेखि बसिरहेको छ, तपाईँले पाउनुपर्छ, त्यति मात्रै हो। र पैसा दिने चाहिँ कसैलाई पनि नगरिदिने हामी अनुरोध गर्छौँ।
यो जुन चाहिँ तपाईँको क्लेम ए त्यो कालिम्पोङको जुन त्यो फरेस्टको के भन्दै नि, त्यो सेवकको लाइनको तिनीहरूले पनि पाउनु थाल्यो त्यो लाइन, रेलवे लाइन जाने बाटोको।
अनि तिनीहरूले पनि पाउँदैछ, यसमा पनि छ कतिजनाको, कतिवटा क्लियर भएको जति चाहिँ दिँदैछौँ, जो जसको क्लियर हुँदैछ उनीहरूको दिँदै जाँदैछौँ।
अब यसमा छ, यसमा त्यो जुन चाहिँ 400जना जस्तो जुन चाहिँ पाउँछ यो 5 तारिकको दिन, त्यसमा चाहिँ प्रायः अहिले ट्राइबल्सहरू नै हो first most all.
Tribal, all tribal, All tribal. त्यो त कालिम्पोङ र दार्जिलिङ गरेर।
त्यो।